पूर्णिमाको जुनसँग के दाजु तिमीलाई, पूर्ण रूप हेर्न मैना कुर्नु पर्छ। शिशिरको घामसँग के दाजु तिमीलाई, ढिलो उदाएर छिटै ढल्ने गर्छ। तिमी मनको जुन, मेरो मनको घाम, हर पल हर क्षण आइरहन्छौ मनमा, हर पल छाइरहन्छौ मनमा, हर पल आइरहन्छौ।
नेपाली बुझ्नु भएन, म इङ्ग्लिसमा भन्नु। मैले क्वेसन
अब के भन्ने? फर्स्ट टाइम इन्टरभ्यू दिँदैछु, कट कट।
सिम्पल क्वेसन।
यो माइकले नर्भस गरायो।
ओके, म माइक पनि यहाँ राखिदिन्छु, ल भन्नुहोस् अब।
यो माइक नै छैन पहिला सुरु, त्यतिकै
माइकै छैन यहाँ।
बोलेकै आएको छैन। हेलो हेलो, त्यत्तिकै फुल गराउने मान्छेलाई।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रानी इन्टरटेनमेन्ट। यहाँ है क्लियर भ्यू।
पूर्णिमाको जुनसँग के दाजु तिमीलाई, पूर्ण रूप हेर्न मैना कुर्नु पर्छ। शिशिरको घामसँग के दाजु तिमीलाई, ढिलो उदाएर छिटै ढल्ने गर्छ। तिमी मनको जुन, सृष्टि टिकेको होला प्रकृतिले चल्नलाई तिमीसँगै।
यति बेला आज हामी चाहिँ यो सीतापाइलाबाट अलिकति भित्र हामी छौँ र यहाँ चाहिँ गायक रामकृष्ण ढकालको नयाँ गीत सुटिङ भइरहेको छ र त्यही सुटिङको छायाङ्कन हामी पनि गरिरहेको छौँ। र यतिखेर चाहिँ यस गीतका लेखक हुनुहुन्छ हामीसँग हरिकुमार सिवालजी हुनुहुन्छ। यो गीत एकदमै मिठो बनेको गीत छ, एकदमै राम्रो लागिरहेको छ। कार्यक्रममा स्वागत गरौँ, स्वागत छ।
धन्यवाद, धन्यवाद।
यो गीत चाहिँ तपाईँले कसरी लेख्नुभयो, यो गीतको मेन भाव के हो र यो गीत कसरी रचना भयो, अलिकति यसबारेमा बताइदिनुहोस् न।
यो खास गरी म त्यस्तो गीतकार भनेर त्यस्तो प्रोफेसनल गीतकार होइन। अब फुर्सद हुँदाखेरि यसो समय निकालेर केरकार पार्ने हो। त्यसमा यो यसै गीतको कुरा गर्दाखेरिमा चाहिँ अब हामीले धेरै गीतहरू सुन्यौँ नि, जस्तै कि आफ्नो मन परेको मान्छेलाई संसारमा प्रकृतिमा भएका राम्रा राम्रा चिजहरूसँग दाँजिरहेको भन्छ।
हजुर।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन चिज हाम्रो मान्छेलाई राम्रो भन्नको लागि अर्को चिजसँग दाँज्नु पर्दैन, त्यो चिजभन्दा हाम्रो मान्छे नै राम्रो छ भन्ने यो बोल, यसको मुख्य बोल नै त्यही हो। जस्तै कि पूर्णिमाको जुन छ के दाजु तिमीलाई पूर्ण रूप हेर्नलाई महिना कुर्नुपर्छ। के छ भने हाम्रो मान्छे चाहिँ दिनदिनै हेर्न पाइन्छ, दिनदिनै फुलमुन हो हाम्रो मान्छे। जबकि हामीले दाजेको जुन जुन छ त्यो त महिना महिनामा मात्रै फुलमुन हुन्छ नि, होइन त?
हजुर।
अनि त्यो महिना महिनामा फुल हुने चिज फुलमुन हुने राम्रो देखिने जुन छ, हाम्रो दिनदिनै राम्रो देखिने जुनलाई किन दाज्ने? यही हो यसको भाव।
जस्तो तपाईँले म प्रोफेसनल हिसाबले त लेख्दिनँ भन्नुभयो, तर तपाईँको विगत हेर्ने हो भने तपाईँले एउटा यो पहिलो गीत होइन, तपाईँले धेरै गीत लेखिसक्नु भएको छ।
हजुर हजुर हजुर,
अनि फुर्सदको समयमा लेख्ने गीत लेख्नुभएको गीत उत्कृष्ट गीतहरू लेख्नुभएको छ।
त्यतिकै होइन। अहिले तपाईँलाई त्यस्तो लाग्यो, धन्यवाद त्यसको लागि। अब मैले चाहिँ त्यो उत्कृष्ट होस्, राम्रो होस्, अब प्रख्यात होस् भनेर लेख्दिनँ। मैले त मेरो आफ्नै अहिले मेरो श्रीमतीको लागि लेखेको, मेरो उनलाई हेरेर बसेर उनको अगाडि बसेर लेखेको। र मेरो हरेक मैले त लगभग 800-900वटा लेखेको छु। त्यो त्यसलाई रेकर्डिङहरू मात्रै भर्खर सुरु गरेको हो, अब एकपछि अर्को गर्दै आउँदै जानेछन्। र मैले कसैको लागि सम्झेर अब मनपर्ने नपर्ने भन्ने कुराहरू त जीवनमा अझै पनि हुन्छन्, भोलि पर्सि पनि होला नि। मान्छेको हिसाबले मनपर्ने कुरा त खास लेखेको त्यो त मैले सबैको लागि लेखेको। म सबैलाई आह्वान गर्न चाहन्छु कि तपाईँले जसलाई मन पराउनुहुन्छ त्यो चाहिँ जुनभन्दा राम्रो भनेर भनिरहनु पर्दैन। त्यो सबैलाई मैले एउटा जसले एक आफ्नो साथी अथवा प्रेमिका अथवा जीवनसाथीलाई तपाईँ यदि साँच्ची नै मन पराउनुहुन्छ भनेदेखि त्यो जुनसँग नदान्नुहोस् भनेर आह्वान हो।
जीवनसाथी।
यो मेरो मात्रै कुरा होइन, सबैको कुरा हो, तपाईँको पनि हो, हाम्रो
भनेपछि नयाँ नयाँ युवाहरूले, केटाहरूले अथवा केटीहरूलाई प्रपोज गर्दा तिम्रो लागि जुनको तारा झारिदिन्छु, यो झारिदिन्छु भनेर भन्नु परेन भन्ने यो गीतको मेन भाव हो।
भन्नु परेन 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 परेन। त्यो जुनभन्दा राम्रो त्यो मैले भनिसकेँ तपाईँलाई। जस्तै यहाँ यसमा एउटा लाइन छ, हिउँसँग के दान्छु भनेर, होइन? मान्छेले हिउँ जस्तै सुन्दरी छन् भन्छ, सुन्दरी छौ भन्छ, होइन? त्यो हिउँ त घाम लागेपछि पग्लिन्छ हो, त्यस्तो सकिने चिजसँग के दान्ने, मेरो भनाइ त्यति हो।
ओके, यो गीत तपाईँले कति समय लगाएर लेख्नुभएको?
म प्रायः गीत चाहिँ 4-5 मिनटमा लेख्छु,
4-5 मिनटमा।
त्यति हो। कहिलेकाहीँ अलि म प्रायः गीत लेख्ने भनेको अब चाहिँ एयरपोर्टमा प्लेन कुरेको बेलामा, कतै बस पार्कमा बस कुरेको बेलामा, अथवा ट्राफिक जाम भएको बेलामा। म व्यस्त मान्छे, पेसाले म व्यस्त मान्छे, मेरो पेसा त्यस्तै खालको छ, म व्यस्त छु, स्वाभाविक रूपमा म व्यस्त छु। र अनि कहिले बढी जसो गीत चाहिँ मैले मेरो परिवार हामी कुनै भोजमा जान लाग्दाखेरि म चाँडै तयार हुन्छु, म अलिक छिटो हिँड्ने मान्छे, अनि मेरो परिवारलाई तयार हुन समय लाग्छ, त्यतिखेर लेख्छु म प्रायः चाहिँ। उनलाई कुर्न बसेको बेलामा के गर्नु जस्तो लाग्छ त्यही गरेर बस्छु।
ए, उनलाई कुर्नु बसेको बेला पनि उसलाई सम्झिँदै गीत लेख्नु होइन?
हजुर, कस्तो मजा आयो नि त ल, होइन?
पक्कै पनि तपाईँहरूले हेरिरहनु भएको छ र आफ्नो मनपर्ने मान्छेलाई कुरेर तपाईँलाई कति बेर लाग्छ है भनेर गाली नगर्नु होला। उहाँले यसरी गीत लेखेर बस्नु होला।
गीत लेखेर बस्नुहोस्।
तपाईँहरूले पनि पक्कै पनि एउटा राम्रो रचना गर्न सक्नुहुन्छ होइन?
पक्कै पक्कै हामी सबै रचना गर्न सक्छौँ। हेर्नुहोस्, अब त्यो कस्तो हुन्छ भन्दाखेरि तपाईँ जडीबुटी खानुहुन्छ, जिन्दगीभरि काम लाग्छ, होइन? तपाईँ एउटा कुनै चाहिँ एनर्जी ड्रिङ्क खानुहुन्छ, एक घन्टालाई काम लाग्छ, त्यस्तो कुरा हो यो। र मलाई फेरि बजारमा गीत चल्दा राम्रो हो, जसलाई पनि खुसी लाग्छ, धेरैजनाले सुनुन्, यसलाई चाहिँ मनन गरून्, यसलाई आलोचना गरून्, यसको बारेमा चर्चा गरून्, त्यस्तो जसलाई पनि चाहिन्छ। तथापि मेरो चाहिँ टार्गेट त्यो होइन, मैले त्यसमा चाहिँ फोकस गरेर गरेको होइन। यो गीत खास गरी सुत्ने बेलामा, होइन, हरेक मान्छेले सुन्यो हुन्छ।
हजुर। हस्, यहाँको व्यस्त टाइम बायोडाटा दिनुभयो, धन्यवाद।
धन्यवाद, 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 नमस्कार।
छोरा आज गीत छायाङ्कन भइरहेको छ र केही दिनपछि नै यो गीत युट्युब मार्फत तपाईँहरूले हेर्न पाउनुहुनेछ भनेर हामीले जानकारी गराएको छौँ।
भनौँ न।
र यो 8:30 बज्न लागिसकेको छ र यो नयाँ गीतको सुटिङ अहिले पनि जारी भइरहेको छ। यस गीतको मोडलसँग कुरा गर्नेछौँ। सीमाजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर युएस बस्नुहुन्छ अनि यो मोडलिङतिर आउने भूत कसरी सवार भयो?
हजुर, त्यसै इन्ट्रेस्ट भयो एकदम।
इन्ट्रेस्ट मात्र हो?
त्यही हो, एकचोटि गरौँ भनेर।
कस्तो फिल भइरहेछ?
लकी।
जस्ट लकी।
उहाँले मलाई सिकाउनु भएको थियो, अब यस्तो गर्नु यस्तो, म जस्तै फास्ट गर्दाखेरि अलिक स्लो गर होइन, सिकाउनु भएको थियो।
अब मोडलिङमै कन्टिन्यू हुने हो कि फेरि ब्याक टु युएस जाने हो कि के छ प्लानिङ?
ब्याक टु युएस जाने हो, अब थाहा छैन के हुन्छ पछि।
ए भनेपछि युएसबाट आउने, एउटा बिग सर्टसँग टाइम एउटा भिडियो हान्ने, अनि फेरि भागिहाल्ने, फेरि आउने, फेरि जाने।
आउने थाहा छैन।
जस्तो म्युजिकमा म्युजिक कतिको सुन्नुहुन्छ तपाईँ आफै चाहिँ?
सुन्छु त्यस्तो खासै, त्यति खासै त अब यो लेटेस्ट सङ्ग्सहरू खासै थाहा छैन, तर मनपर्छ सङ,
जस्तो जुन गीत अहिले तपाईँले गरिरहनु भएको छ, मोडलिङ गरिरहनु भएको छ, त्यो गीत चाहिँ तपाईँलाई कस्तो लागेको छ आफूले त्यो गीत?
एकदम मन परेर गरेको मैले भिडियो, कस्तो राम्रो लाग्यो सङ।
के इमेजिनेसन थियो यो गीत चाहिँ यसरी गर्छु भन्ने एउटा इमेजिनेसन थियो अथवा के थियो?
अलिकता नर्भस फिल भयो फर्स्ट टाइम गर्दाखेरि, त्यही हो।
तर टिम त एकदमै हेल्पफुल देख्यौँ हामी बिहानबाट छौँ होइन।
एकदम हेल्पफुल, एकदम नितिन दाई अनि रामकृष्ण ढकाल दाई सबै।
त्यो तपाईँको एक्टिङ राम्रो छ र त्यो एक्टिङ राम्रो एक्टिङमा पनि अझै त्यसलाई निचोडेर अझै बेस्ट दिन खोजिरहनु भएको थियो डाइरेक्टरहरूले होइन। त्यो पार्ट चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? जस्तो तपाईँलाई आफूलाई थाहा नभएको कुरा पनि अर्कोले थाहा पाएर निखार ल्याइरहेछ नि, यो पार्टले चाहिँ तपाईँले कसरी बुझ्नुभयो? नेपाली बुझ्नु भएन, म इङ्ग्लिसमा भन्नु। मैले कसरी
अब के भन्ने, फर्स्ट टाइम इन्टरभ्यू दिँदैछु, कट कट
यो हाम्रो इन्टरभ्यू कट गर्ने ठाउँ हामी आफैले गर्छौँ।
कति हाँसो उठ्यो चाहिँ।
मजाले हाँस्दैन एकचोटि।
नै नेचुरल हुनुपर्छ हाँसो।
होइन, कहिले काहीँ हुन्छ नि। भन्नुहोस्।
के भन्ने भन्ने
साथीसँग क्यामेरै छैन यहाँ, कहाँ क्यामेरा छ? हामीले क्यामेरै युज गरेको छैन।
छैन त नि आज, तर यो माइकले नर्भस गरायो।
भन्नुहोस् न, सिम्पल क्वेसन। ओके, म माइक पनि यहाँ राखिदिन्छु, ल भन्नुहोस् अब।
यो माइक नै छैन पहिला सुरु, त्यति
माइकै छैन यहाँ।
बोलेकै आएको छैन। हेलो हेलो, त्यत्तिकै फुल गराउने मान्छेलाई।
होइन, म एकदम सिरियस पोइन्ट अब चाहिँ होइन, जस्तो के लागेको छ गीतको हुन्छ नि, यो गीत गरेपछि म यो हुन्छु होला अथवा यो गीतले मलाई अलिक चिनाउँछ के हुन्छ, एउटा एक्सपेक्टेसन हुन्छ नि।
अब रामकृष्ण ढकालको गीतमा गर्दैछु, अवश्य चिनाउँछ नै होला नि होइन।
जस्तो साथीभाइहरू जस्तो अब आफ्नो सर्कलहरूसँग चाहिँ यो गीत गर्दैछु भन्दाखेरि त्यो गीतको फिडब्याक पनि लिनुभयो होला नि पक्कै पनि, कस्तो आएको थियो?
मैले खासै कसैलाई सेयर गरेको छैन।
ओके, सबैलाई के बर्थडे आउँदैछ सबैको?
एकैचोटि full on surprise.
Yeah exactly. Okay, so आज दिनभरिलाई चाहिँ अब तपाईँले आफूले एनालाइसिस गर्नुभयो भने आफ्नो लाइफको यो दिनलाई चाहिँ कसरी हेर्नुहुन्छ आफूले?
आजको दिनलाई नयाँ एक्सपिरियन्स भयो, अनि अलि यस्तो हुन्छ नि, सोचे जस्तो नहुँदो रहेछ, एकदम अलि नर्भस हुँदो रहेछ, अलिक गाह्रो हुँदो रहेछ सुटिङ गर्न।
जस्तो हामीले पर्दामा हेरेर जस्तो गरिहाल्छु नि भन्ने जस्तो चाहिँ।
त्यस्तो नहुँदो रहेछ, अनि अलिकति हार्डवर्किङ नै रहेछ यस्तो गर्नु भनेको होइन। एक्ट्रेसहरूको लाइफ अनि इमेजिन गरेको जस्तो गाह्रो नै रहेछ, दिनभरि लाग्ने, दिनभरि रातभरि।
मोडलिङबाट सुरु गर्नुभयो, अब मुभीमा जाने प्लानिङ चाहिँ बन्छ कि बन्दैन?
त्यसको लागि अब एक्टिङ राम्रो सिक्नु पर्यो अनि राम्रो मुभीको अफर आउनु पर्यो, त्यही हो।
ओके, समय दिनुहोस्, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हेर्दै हुनुहुन्छ रानी इन्टरटेनमेन्ट र आज हामी दिनभरि गायक रामकृष्ण ढकालको एउटा गीत छायाङ्कनमा व्यस्त रह्यौँ र गायक रामकृष्ण ढकालको यो गीत छायाङ्कन चाहिँ हामीले चाहिँ एकदम भरपुर मजा लिइरहेको छौँ र तपाईँहरूले पनि भिडियो हेरिसकेपछि पक्कै मजा लिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
आज दिनभरिमा हामीले यो एउटा रोमान्टिक गीतको जुन सुट भएको छ, हामी चाहिँ एकदमै रमाइलो गरेर गायक स्वयंसँग लिनेछौँ। स्वागत गरौँ, तपाईँलाई स्वागत छ राम इन्टरटेनमेन्टमा।
धन्यवाद। नमस्ते आदरणीय दर्शक महानुभावहरू। यसको दुई लाइन गाएर सुरु गर्छु। पूर्णिमाको जुनसँग के दाजु तिमीलाई, पूर्ण रूप हेर्न मैना कुर्नु पर्छ। शिशिरको घामसँग के दाजु तिमीलाई, ढिलो उदाएर छिटै ढल्ने गर्छ। तिमी मनको जुन मेरो मनको घाम, हर पल हर क्षण आइरहन्छौ, मनमा हर पल छाइरहन्छौ, मनमा हर पल आइरहन्छौ।
वाह, मिठो।
Thank you. यो गीतको सुटिङ भइरहेछ, म्युजिक भिडियो, जुन मेरो नयाँ गीत हो र यसको चाहिँ नि लिरिसिस्ट चाहिँ नि हाम्रो हरि सिलवालज्यू हुनुहुन्छ। उहाँले अत्यन्तै राम्रो गीत लेख्नु भएको छ। एउटा अर्को मैले गाएको एउटा कसैको वर्णनमा होइन गाएको एउटा यो अर्को एउटा अत्यन्तै सुन्दर गीत हो, जहाँ चाहिँ नि एउटा कम्पेरिजन जुन चाहिँ नि नेचरसँग होइन, एउटा चाहिँ नि के अरे चाहिँ नि जुनको के कुरा गर्ने, जुन त झलक्क उदाएर जान्छ होइन, त्योभन्दा माथि छ होइन। सागरको के कुरा गर्ने, सागर त तिमीमै समेटिन जान्छ। लाइक त्यो एउटा एकदमै त्यो कम्पेरिजन, लाइक हामीले चाहिँ भनौँ न गीतमा कहिलेकाहीँ चाहिँ लाइक कुनै पनि नेचरलाई कम्पेरिजन गरेर तिमी आकाशको जुन जस्तो, तिमी तारा जस्तो भनेर भन्छौँ। यो चाहिँ त्योभन्दा पनि एक स्टेप माथि गएर त्यो तारा के हो, तारा त एकछिन आउँछ, तर तिमी त्योभन्दा माथि छौ भन्ने एउटा एकदमै ब्युटिफुल्ली उहाँले प्रेजेन्ट गर्नुभएको छ यो गीतलाई। र त्यस्तै यसको सङ्गीतको पक्ष पनि अत्यन्तै मलाई मन परेको सङ्गीत हो, जो हरि लम्साल अहिलेको एउटा अत्यन्तै राम्रो कम्पोजर हुनुहुन्छ उहाँ, र उहाँले सङ्गीत दिनुभएको छ। गोपाल रसाइली एउटा अर्को एकदमै राम्रो म्युजिक एरेन्जर, उहाँको म्युजिक एरेन्जमेन्टमा हो। र एउटा मेरो नयाँ अत्यन्तै राम्रो गीत जसमा चाहिँ नि सीमा पन्थीजी हुनुहुन्छ, जो अमेरिकामा बस्नुहुन्छ, उहाँ र मैले चाहिँ यसमा एज अ मोडल चाहिँ काम गरेका छौँ र सके जति मिहिनेत गरेर राम्रो गर्ने कोसिस गरेका छौँ। हाम्रो नितिन चन्द जो एउटा म्युजिक भिडियोको क्षेत्रमा, सिनेमा डाइरेक्सनको क्षेत्रमा चाहिँ एउटा अत्यन्तै प्रचलित र भनौँ न एकदमै राम्रो डाइरेक्टरको रूपमा उहाँ हुनुहुन्छ, राम्रो उहाँले चाहिँ नाम कमाउनु भएको छ भनौँ होइन। र उहाँसँग पहिलोचोटि म काम गर्दैछु, उहाँ र उहाँको टिमसँग, र अत्यन्तै एउटा राम्रो फिल भइरहेछ काम गर्दाखेरि। र यो गीत चाहिँ अब चाँडै केही महिनामा भनौँ एक डेढ महिनामा निकाल्ने तयारीमा छौँ र समग्र भिडियो चाहिँ राम्रै बनेको छ। अब हाम्रो दर्शकहरूले पछि हेरेर त्यसको मूल्याङ्कन पक्कै पनि गर्नुहुनेछ।
यो दोस्रो गीत तपाईँले भन्नुभएको थियो, पहिलो गीत कुन हो जस हाम्रो श्रोताहरूलाई एकदमै उत्सुक हुन्छन्, थाहा नहुन सक्छ, त्यो पनि अलिकति बताइदिनुहोस् न।
होइन, मैले अब यो करिब 2 वर्ष अगाडि गाएको गीत हो होइन, मनिष वशिष्ठजीले लेख्नुभएको एउटा, त्यसमा पनि एउटा उसको वर्णन एकदमै राम्रो गरेको मैले गाएको गीत हो। एउटा चाहिँ अप्सरा भनौँ न भगवान् देवताहरू नै त्यो उसको लागि लालायित हुने भन्ने होइन। अनि त्यसपछि यो अहिलेको गीत थियो। त्यो गीत चाहिँ कस्तो थियो भने, श्रृङ्गारलाई पनि लाज लाग्ने, मदिरालाई मात लाग्ने हो, श्रृङ्गारलाई पनि लाज लाग्ने, मदिरालाई मात लाग्ने, फुलले बास्न सापटी माग्ने, चन्दनले छुँदा दाग लाग्ने, यस्तो को हो तिमी, यस्तो को हो तिमी, यस्तो को हो तिमी, यस्तो को हो तिमी। अब त्यही हो, यो गीत आउँदैछ, यो लगायत मेरो नयाँ एल्बम पनि गरिरहेको छु। यहाँहरूको सदैव मायाको खाँचो हामीलाई हुन्छ नै। अब चाँडै नै म अमेरिका जाँदैछु। मेरो भोइस कप भन्ने एउटा रियालिटी सो छ म्युजिकको, अमेरिकामा पहिलोचोटि नेपालीहरू बिचमा भइरहेको सो हो त्यो। त्यसको टप 10को उसको लागि चाहिँ म जुलाई 1 र 2मा चाहिँ एक्रोन जाँदैछु। र त्यसै गरी मेरो 28 जुलाईमा अमेरिकामा को न्युयोर्कमा चाहिँ रामकृष्ण ढकाल साँझ, ढकाल सुमधुर साँझ चाहिँ अमेरिकामा पहिलोचोटि लाइभ ब्यान्डको साथमा हुँदैछ। त्यस लगायत अरू कार्यक्रमहरू पनि गर्दैछु। यहाँहरूलाई अमेरिकामा चाँडै पनि भेट्नेछु, त्यो पनि नयाँ कुरा हो। त्यसपछि अब यहाँहरूसँग धेरै म अपडेट हुँदै नै जान्छु।
हस्, धन्यवाद।
Thank you very much. Thank you. नमस्ते।